कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 15 बाट सुनिल मुक्तालज्यू हुनुहुन्छ। विशेष गरेर वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका योजना र एजेन्डा सुनिल मोक्तानज्यूले अब विकास क्रान्ति र नयाँ रणनीतिका लागि र एकदम स्मार्ट सिटी बन्ने तरिकाबाट आफ्ना योजना धारणा के कस्तो किसिमको चाहिँ आफ्ना जनताहरूलाई चाहिँ दिनुहुन्छ भन्ने कुरा थोरै सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन् आफ्ना वडावासीहरूले। वर्तमान अवस्थामा सुनिल मोक्तानज्यू आफ्नो वडामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता योजना छन् सर?
हस्, धन्यवाद छ न्युज 99लाई। हामी वैशाख 30 गते निर्वाचित भएर आइसके पछाडि मूलत हामीले हाम्रो वडालाई समृद्ध पार्ने, यो वडालाई जनताको सामु जनविश्वासका साथ जितेर आइसके पछाडि यहाँका विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि जस्ता समस्याहरू व्यापक छन्। हाम्रो वडा अलिकति ग्रामीण वडा भएको कारणले पनि यहाँ धेरै विकासहरू गर्न आवश्यक छ। यो विकास गर्ने सवालमा जनताले हामीलाई बहुमत दिएर जुन यो वडामा अहिले पठाउनु भएको छ, म सर्वप्रथम यस वडावासी मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी यस वडामा शिक्षा स्वास्थ्यको कुरा गर्नुपर्दा अहिले यो वडा विशेष गरेर तामाङ बाहुल्य रहेको वडा हो। 98% तामाङको बसोबास रहेको वडा भएको कारणले शिक्षाको हिसाबले यो वडा अलिक पछाडि परेको छ। अब हामी आगामी वर्षको बजेटमा शिक्षालाई विशेष प्राथमिकता दिएर यहाँ पढेका बालबच्चाहरू, विद्यार्थीहरूलाई एसएलसी भइसके पछाडि कुन शिक्षा लिँदा राम्रो हुन्छ भन्ने कुरा पनि हामी तालिम दिएर अगाडि बढ्नेछौँ, उहाँहरूलाई ज्ञान दिएर अगाडि बढ्नेछौँ। सबै मानिसहरू पढेका छन्, सबै विद्यार्थीहरू पढेका छन्, तर प्राविधिक शिक्षा नहुँदाखेरि अर्थात् सिपमूलक शिक्षा नभएको कारणले हाम्रो मान्छेहरू, हाम्रो विद्यार्थीहरू आज धेरैभन्दा धेरै विद्यार्थीहरू देश पलायन हुनु परेको छ, विदेश पलायन हुनु परेको छ। यसले निर्मूल गर्नको लागि, नियन्त्रण गर्नको लागि भए पनि हामी हाम्रो वडाको तर्फबाट छात्रवृत्तिको व्यवस्था गरेर शिक्षालाई आमूल परिवर्तन गराउनुपर्छ र क्रान्ति शिक्षाबाटै गराउनुपर्छ भन्ने सोचले अगाडि बढ्नेछौँ।
जस्तै स्वास्थ्यका लागि के कस्तो व्यवस्था हुन्छ?
अब स्वास्थ्य हामीले हाम्रो घोषणापत्रमा पनि के व्यवस्था गरेका छौँ भने हाम्रो वडामा स्वास्थ्यको हिसाबले अलिक कमजोर छन्। हामी बजारको र हस्पिटलको हिसाबले नजिक छौँ, तर जनचेतनाहरू अलिक कमी छन्। यसको लागि पनि हाम्रो वडाले 3-3 महिनामा, 6-6 महिनामा स्वास्थ्य शिविर सञ्चालन गर्ने र यहाँ रहेका एकल महिला, वृद्ध, बाआमाहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गर्ने र डेलिभरी अर्थात् त्यस्तो महिलाहरूलाई हामीले निःशुल्क शिक्षा दिएर र एम्बुलेन्सहरूको पनि व्यवस्था गर्ने र निःशुल्क एम्बुलेन्स व्यवस्था गरेर सही ठाउँमा ल्याएर उपचार गर्ने र त्यहाँबाट जुन डेलिभरी गराउने हाम्रो योजना छ। त्यसो हुनाले स्वास्थ्य शिक्षा हाम्रो मौलिक हक अधिकारभित्र पर्ने भएको कारणले अब हामी स्वास्थ्य शिक्षालाई विशेष ध्यान दिएर अगाडि बढ्नेछौँ।
जस्तै विशेष गरेर वर्तमान अवस्थामा यो आफ्नो वाडामा चाहिँ जस्तो जुन दिदीबहिनी तथा दाजुबहिनीहरू बेरोजगार छन्, आफ्नै नीति, आफ्नै योजनाबाट, आफ्नै बजेटबाट लघु उद्योग आफ्नै वडामा चाहिँ रोजगार, स्वरोजगार बनाउने त्यस्तो योजना प्लानिङ छ अध्यक्षज्यू?
ठिकै विषय उठाउनु भयो, तपाईँलाई धन्यवाद छ। पुनः म फेरि भन्न चाहन्छु, वास्तवमा अहिले यतिखेर मैले अघि नै कुरा गरेँ, जति पढे पनि हामीसँग सिप नहुँदाखेरि हामी विदेशिनु परेको अवस्था छन्। अब सबै स्रोत साधनलाई प्रयोग गरेर, हाम्रो वडामा हुन सक्ने सबै स्रोत साधनलाई प्रयोग गरेर बढीभन्दा बढी ज्ञान दिएर, किनभने मानिसले त पहिले ज्ञान दिनुपर्छ। तपाईँले यो बाटो हिँड्दाखेरि यो बाटो ठिक छ है भनेर हामीले सुशिक्षित गराउने काम गर्ने गरेर यहाँका हाम्रो औद्योगिक क्षेत्रहरू छन्। औद्योगिक क्षेत्र नगरी भएको कारणले यो नगरीमा धेरै औद्योगिक क्षेत्र भएको कारणले पनि म के भन्न चाहन्छु भने यहाँका त्यस्ता खालका बेरोजगार युवाहरूलाई रोजगारी दिने हामी हौँ। रोजगारी नै ठुलो कुरा भन्दा पनि रोजगारीबाट प्राप्त गर्ने लाभ चाहिँ ठुलो कुरा हो। यहाँ धेरै मानिसहरू जारी खानु भएको छ, तर जारी खाएर पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने स्थिति छैन। त्यो किन छैन भन्दाखेरि यो देशको ऐन कानुन श्रम ऐनहरू पनि ठिक छैन। उहाँ एउटा जागिर खान जान्छ, महँगी कहाँ पुगिसक्यो, 15-20 हजार तलब हुन्छ, त्यो तलबले उहाँले चाहिँ जीविकोपार्जन गर्ने स्थिति छैन। यसको लागि पनि हामी आवाज उठाउनेछौँ। अब मिनिमम एउटा रोजगार गर्ने एउटा श्रमिकको मजदुरको ज्याला कम्तीमा 30,000 भयो भने उसले आफ्नो परिवार धान्न सक्छ र परिवारलाई सुखी दिन सक्छ। त्यसैले यो विषयमा नै हाम्रो कुरा अगाडि बढ्नेछ, यसलाई आवाजको रूपमा अगाडि बढ्नेछ।
जस्तो वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासी जुन हाम्रो एउटा वडामा त्यो छन्, त्यसको लागि चाहिँ अब अध्यक्षज्यूले उहाँहरूका लागि कस्तो किसिमको सहयोग योजना र उहाँहरूलाई कसरी चाहिँ न्याय दिलाउनुहुन्छ?
अब यो विषयमा त हामी जनतालाई मालिक बनाउन चाहिरहेका छौँ। जनता हाम्रो प्रमुख हुन्छ। 16 लाखभन्दा बढी नेपालमा यस्तो सुकुम्बासीहरू अव्यवस्थित बसोबासहरू बस्ने गरेको छ, तथ्याङ्कले त्यो भन्छ। त्यो हुनाले हाम्रो वडा पनि 700-800 जना यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ। अब हामी जनतालाई लाल पूर्जा दिएर मालिक बनाएर अधिकार दिने हाम्रो योजना छ। मलाई लाग्छ यो पटक हामी हाम्रो कार्यकालमै सबै लाल सुकुम्बासी अव्यवस्थित बसोबास दलित महिलाहरू जनजातिहरूलाई हामी लाल पूर्जा वितरण गरेर उहाँले पनि हाम्रो एउटा अपनत्व ग्रहण गर्ने गरेर एउटा अधिकार दिँदै अगाडि बढ्ने हाम्रो योजना छ। मलाई विश्वास छ यो पटक हाम्रो यो वडाले, हाम्रो सरकारले ती गरिब जनताहरू, लाल पूर्जा विहीन हुने जनताहरूलाई लाल पूर्जा प्राप्त गर्नेछ र दिनेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
जस्तो वर्तमान अवस्थामा यो वैशाख 30 को चुनाव छ नि, गठबन्धन गरेर जाँदा देशलाई समृद्धि विकास उन्नति र राष्ट्रलाई बेग्लै फड्को मार्छ भन्ने एउटा नेताजीहरूको भनाइ छ भने अर्को पक्षले चाहिँ गठबन्धनले देशलाई बेफाइदा गर्छ, नोक्सान पुर्याउँछ भन्ने छ। तर अध्यक्षज्यूको तपाईँको विचारमा चाहिँ यो गठबन्धनले देशलाई फाइदा गर्छ या बेफाइदा छ?
अब गठबन्धन वास्तवमा मलाई लाग्छ गठबन्धन हुनु राम्रो कुरो होइन। आफ्नो पार्टीले आफ्नो विचार नीति सिद्धान्त बोकेर अगाडि बढेको हुन्छ। विचार नमिलेकोहरूसँग गठबन्धन गर्दाखेरि त्यो चाहिँ स्वार्थ, केही समय सत्तामा बस्नको लागि, सत्ता टिकाउनको लागि भन्ने बुझिन्छ आम जनताले, हामीले त्यही बुझेका हौँ। मेरो बुझाइ चाहिँ के हो भने हामीले एउटा चुनावलाई मात्रै गठबन्धन गर्नु हुँदैन, एउटा चुनाव जित्नको लागि मात्रै गठबन्धन गर्नु हुँदैन। त्यसले भोलि गलत निर्णय पनि हुनसक्छ, किनभने ती गठबन्धन सधैँ टिकिरहेको पनि हुँदैन। मिलेर हिँड्नु राम्रो कुरा हो, सबै दल मिलेर हिँड्नु, देशलाई विकास गर्नु, जनतालाई विकास गर्नु, पूर्वाधारमा चाहिँ ध्यान जानु, यो राम्रो कुरा हो। तर गठबन्धन के देखिरहेको छ नेपालको सन्दर्भमा भन्दाखेरि एउटा सत्ता टिकाउन, आफ्नो स्वार्थ पुरा गर्न, त्यो खालको गठबन्धन र त्यो विचार, त्यो भावनाबाट प्रेरित भएको कारणले मलाई चाहिँ गठबन्धन भनेर चाहिँ खासै भन्न मन लाग्दैन। मेरो वडामा पनि म गठबन्धनसँग चुनाव जितेर आएको,
तपाईँले पछार्नुभयो गठबन्धनलाई?
म 1000भन्दा बढी मतले म चाहिँ जितेर आएको भएको कारणले गठबन्धन भए तापनि मलाई चाहिँ गठबन्धनको अनुभूति भएन, अनुभव पनि भएन। तथापि त्यहाँको जनताले हामीलाई विश्वास गरेर नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेको सूर्य चिन्हमा छाप लगाएर हामीले चाहिँ जिताउनु भएको छ। हामी 5 सिट जितेका छौँ, हामी अध्यक्षमा जितेको होइन। त्यसैले गठबन्धन एउटा उहाँहरूको लागि निम्ति राम्रो होला, उहाँहरूको लागि राम्रो भइरहेको होला। अन्ततोगत गठबन्धन सधैँ टिक्ने पनि होइन। त्यसो हुँदा फेरि हामी भोलि विभाजित हुनुपर्ने अवस्था आउँछ। त्यस्तो विभाजित हुँदाखेरि फेरि पनि जनताले धोका पाउनेछ। जनताले हिजो जुन ढङ्गले भावनाले जुन हिसाबले उहाँहरूले मत दिनुभएको छ त्यो मतको फेरि पनि दुरुपयोग हुने सम्भावना मध्ये खतरा देख्छु। यही छ मेरो गठबन्धनहरूलाई। तपाईँहरू यदि साँच्चै नै जनता र देश विकास र निकास गर्ने हो भने तपाईँहरू गठबन्धन पवित्र रहनुपर्छ भन्ने मेरो कुरा हो। पवित्र गठबन्धन भयो भने तपाईँहरूले सोचे जस्तो त जनताले जुन तपाईँहरूले भनेको कुराहरू पुरा गर्न सक्नुहुन्छ, होइन भने यो गठबन्धनले जुन ढङ्गले तपाईँहरूले गर्नुभयो, जुन स्वार्थको लागि मात्रै भन्ने बुझ्ने भएको कारणले यो गठबन्धन वास्तवमा फेरि पनि भन्छु, गठबन्धन चाहिँ राम्रो कुरो होइन म भन्छु।
जस्तो अब यो वैशाख 30 को चुनावमा चाहिँ अध्यक्ष तपाईँलाई नै जनताले चाहिँ भोट दिएर किन जिताउनु भयो? तपाईँसँग विकास, समृद्धि, उन्नति योजना, वार्ड नम्बर 15लाई स्मार्ट सिटी बनाउने र नयाँ किसिमका त्यस्ता एजेन्डा के थिए? तपाईँसँगै 8-9 जना उम्मेदवारहरू अध्यक्ष दिएका थिए, सोचना दिएका थिए, तर तपाईँलाई नै जनताले चुनेर वार्ड नम्बर 15 का जनताले सबैले तपाईँलाई जात जाति भाषा पार्टी नहेरी तपाईँलाई जनताले भोट दिएर जिताउनु भयो। तपाईँसँग अब के त्यस्तो योजना, लक्ष्य, एजेन्डा छ र अब तपाईँले जनतालाई के दिनुहुन्छ सर?
यो विषयमा म के भन्न चाहन्छु भने यो टिभी मार्फत म हिजो जनप्रतिनिधि नहुँदा पनि मैले जनताको बिचमा काम गर्दै आएको मान्छे। म 74को निर्वाचनमा पनि म वडा अध्यक्षमा लडेको थिएँ, 28 मत पुगेन मलाई, यानि कि मलाई 55 मतको फरकले म पराजय भयो। त्यसपछिको दिन भोलिपल्टदेखि नै कुरा हेर्दाखेरि जितिरहेको अध्यक्षले भन्दा म बढी काम गरेर हिँड्ने मान्छे, जो मसँग चाहिँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो अध्यक्षज्यू, उहाँले मलाई हराउनु भयो, म पराजय भएँ। तर भोलिपल्टदेखि नै म हारेकै भए पनि मैले आफ्नो कर्म कहिले पनि छोडेन। त्यो ठाउँको जनतालाई कहिले पनि मैले एक्लो बनाउने काम गरेन। उहाँहरूको मर्म बमोजिम म अगाडि बढ्यौँ। जति पनि वडामा विकास भएको छ अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ, जति पनि वडामा विकास, त्यो वडामा भएको विकासहरू मेरै तर्फबाट भएको हो। किनभने जनताले के भन्नुभयो भने, के ठान्नुभयो होला भन्दाखेरि यो मान्छे हिजो हारेर पनि यो वडा छोड्नु भएन, निरन्तर लागिरहनु भयो, आम जनताको बिचमा विकास गर्दै आउनुभएको, हरेक सुख दुःखमा जनताको मलमको पट्टि उपचारको रूपमा आउनुभयो र चिकित्सकको रूपमा अगाडि आउनुभयो भन्ने लाग्नु भएर पनि मलाई विश्वास गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र म के पनि जनताकाहरूको चाहिँ के पनि विश्वास दिन चाहन्छु भने अहिले पनि आम जनताले मेरो विश्वास लिनुभएको छ। यो वडा सुनिल मोक्तानले जित्यो भने अझ समृद्ध हुन्छ, राम्रो हुन्छ भनेर मलाई विश्वास गर्नुभएको छ। त्यो विश्वास पनि म कहिले पनि टुटाउनेवाला छैन र म टुटाउन दिने पनि छैन। म फेरि पनि विकास गर्छु। हाम्रो वडा भनेको 71 सालमा हामी गाविसबाट नगरपालिकामा चाहिँ समाहित भएको वडा हो। आज 7-8 वर्ष मात्रै भएको छ। हामी अलिक ग्रामीण भेग पर्छ हाम्रो वडामा, त्यो भएर हामी विकास गर्न धेरै बाँकी छ। त्यो विकास गर्ने सवालमा हामी कहिले पनि जनताको मर्म विपरीत काम गरेर हिँड्दैनौँ। हरेक विकासमा गर्ने सवालमा त्यहाँका सङ्घ संस्था, त्यहाँका अगुवा व्यक्ति, नागरिक समाज सबैले राखेर सल्लाह गरेर सबै दललाई समेटेर अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि फेरि पनि जनताले हामीले विश्वास गर्नेछ र हिजो पनि यसै गरी विश्वास गर्दै आउनुभएको हो। किनभने एउटा हारिरहँदाखेरि एउटा अध्यक्षले, एउटा हारेको अध्यक्षले त्यो खालको विश्वास गराउनु भयो र सबै जनताले मलाई के भन्नुभयो भने तपाईँ हारे पनि हाम्रो अध्यक्ष हो, तपाईँ निराश कहिले नहुनु भन्ने कुरो भएपछि म निराश नभएन, एक निरन्तर लागिरहेँ। त्यो निरन्तरको आज फल पनि हो। म तपाईँलाई अर्को पनि के कुरा गर्न चाहन्छु भने हामी जति पनि यो नगरपालिकामा हिजो पराजय भएको साथीहरू कोही विदेशी हुनुभयो, कोही जागिर खान हिँड्नुभयो, कोही अहिले कहाँ कहाँ जानु भएको छ, तर एउटै वडा अध्यक्ष हो हिजो हारेर म सधैँ निरन्तर लागिरहेँ र एउटै वडा अध्यक्ष हो, दोहोऱ्याएको पनि म एउटा मात्रै हो, अरू कोही साथी दोहोऱ्याउनु भएको छैन। फेरि पनि म लड्छु चुनाव भनेर कोही साथी आउनु भएको छैन। त्यसैले म दोहोरिएँ बाद चाहिँ म हिजो 55 मतले हार्दाखेरि आज म 1000 मतले म चाहिँ अगाडि भएर जित्यौँ। यो विजय भनेको मेरो मात्रै होइन, आम यस वडावासीको विजय हो। आम वडावासीको विजय भएको कारणले यसमा सबैजना वडावासीहरू खुसी हुनुहुन्छ। म यो खुसीमा म आफू पनि आज खुसी नै छु।
जस्तो वर्तमान अवस्थामा हाम्रो देश चाहिँ 80% भन्दा धेरै कृषिमा आधारित छ। त्यो अवस्थामा आफ्ना गाउँका अनि प्रत्येक देशका कुना काप्चामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले मलको, बिउको र अत्याधिक रूपमा समस्या आएको छ। यो अवस्थामा हामी प्रत्येक नेपालीहरूले आफ्नै वडाबाट, आफ्नै सङ्घबाट, आफ्नै प्रदेशबाट, केन्द्रसम्मबाट नीति ल्याएर हाम्रो वडावासीहरूलाई चाहिँ त्यस्तो किसिमको व्यवस्थित कृषिलाई गर्ने त्यस्ता योजना केही छन् सर?
अब यो समस्या मेरो वडा मात्रै समस्या होइन, यो देशभित्रको समस्या हो। यो देशभित्रको समस्या भएको कारणले यसको नीति निर्माण गर्ने तहमै यसको बढी उहाँहरू जिम्मेवार हुनुपर्ने जस्तो लाग्छ मलाई। आज गठबन्धनको सरकार छ, जनतालाई राम्रो गराउँछु, जनतालाई हामी मल दिन्छु, जनताको भावना बुझेर हामी अगाडि बढ्छौँ भन्ने खालको सोचले उहाँहरू आज सरकारमा बस्नु भएको छ। तर सरकारमा बसे पनि म पनि सरकारी मान्छे भएको कारणले मैले सरकारको धेरै विरोध गर्नु हुँदैन। तथापि देखेको कुरा के हो भने जसले जिम्मा लिनुभएको छ, जिम्मा लिँदै हुनुहुन्छ, तर उहाँ गैर जिम्मेवारी हिसाबले प्रस्तुत हुनु हुँदैन। हामी आज मिडिया विभिन्न न्युजबाट सुन्छौँ, मिडियाबाट सुन्छौँ, अहिले पनि जनताहरू रोइरहेका छन्। यतिखेर मल हाल्नुपर्ने समय छ, मल पाइरहेको अवस्था छैन। यो समस्या देशव्यापी रूपमा समस्या छ। यो देशव्यापी रूपमा समस्या भएको कारणले यो देशकै नेतृत्वहरूले अर्थात् नीति निर्माण गर्ने तहबाट यसको समस्या समाधान हुनुपर्छ भन्ने कुरा हो। तथापि हाम्रो नगरमा अहिले मेरो उमेर हामी सरसल्लाह हुँदैछ। अब त्यस्तै पऱ्यो भने हाम्रै वडामा एउटा जग्गाको चाहिँ व्यवस्था गरेर त्यतै पनि मल कारखाना स्थापना गर्ने कि भन्ने हाम्रो हिजो मात्रै पनि अलिक सामान्य छलफल भएको छ। त्यो कतिसम्म चाहिँ सफल हुन्छ त्यो हेर्न बाँकी छ। तर अहिले सरकारले जग्गा खोजिरहेको छ। जग्गा हाम्रो वडामा पर्याप्त भयो भने हाम्रै वडामा चाहिँ कारखाना राख्ने कि भन्ने मगर हिजो बेलुका मात्र छलफल भएको कारणले मैले धेरै कुरा गर्नु हुँदैन। यो नीति निर्माण गर्ने तहबाटै धेरै कुरा आउनुपर्ने भएको कारणले यदि नीति निर्माण गर्ने तहमा चाहिँ र अप्ठ्यारो गर्ने कामहरू हुँदा हामी वडा अध्यक्ष जस्तो मान्छेहरूले चाहिँ त्यसलाई खबरदारी गर्ने र छिटोभन्दा छिटो छिटो ढङ्गले यहाँको किसानहरूलाई कृषिमा आधारित व्यक्तिहरूलाई हामीले कसरी हुन्छ मल र हरेक चाहिँ कीटनाशक औषधिहरू भए यी सबैलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हाम्रो एकदम ध्यान जानेछ। यहाँको किसानहरूले हामी चाहिँ साथमा राखेर भोलि परि आउँदाखेरि कृषि मन्त्रालयसम्म गएर भयो भने हामी उहाँहरूको मागलाई पुरा गर्नुपर्ने अवस्था हुन्छ। त्यो बेला हामी वडा अध्यक्षको नाताले कृषिमा लाग्ने जति पनि किसानहरूले हामी सहुलियत गर्ने कुरामा अगाडि बढ्नेछौँ।
जस्तो अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि भोट दिएर यो अमूल्य वडा अध्यक्ष जस्तो गरिमा पदमा जिताउनु भयो, ती जनताहरूका लागि अध्यक्षज्यूबाट के आफ्नो सन्देश, कुराहरू, त्यस्ता भावनाहरू जसले तपाईँलाई यो अवस्था यो ठाउँमा ल्याउ पुर्याउनु भयो, उहाँहरूलाई तपाईँ के भनिदिन चाहनुहुन्छ? हजुर निस्के।
अब मेरो कुरा के छ भने अध्यक्ष जस्तो पदमा जसरी तपाईँहरूले मलाई अमूल्य मत दिएर जिताउनु भयो वडावासीले, त्यसको लागि म फेरि पुनः धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विचार, तपाईँहरूको सोचभन्दा बाहिर म काम गर्न सक्दिनँ। विश्वास गर्नुहोस्, किनभने तपाईँहरूकै विश्वासले म यहाँ आइपुगेको हुनाले तपाईँहरूको विश्वासमाथि मेरो कुठाराघात हुँदैन। हुनसक्छ कहिलेकाहीँ तपाईँहरूले मनमा लाग्न सक्छ हामीले जिताएर पठायौँ, हाम्रो काम पनि भने बेलामा भएन भन्ने कुरा हुनसक्छ। तथापि म के भन्न चाहन्छु भने पद्धतिसँग आएको कामहरूले म कतै रोक्नेवाला छैन। मेरो उम्मेदवारी पनि म हिजो के भन्दै आएको थियो भने म कसैले हराउन आएको उम्मेदवारी होइन, म कसैको विरुद्धमा मेरो उम्मेदवार थिएन मैले भनेर म आउँदै गरेको हो। किनभने म जनतालाई र यो वडालाई समृद्ध बनाउने मेरो उम्मेदवारी थियो। सोही बमोजिम आज जनताले त्यो हिसाबले मलाई विश्वास गरेर जिताउनु भएको छ। कुनै पार्टी दल विशेष व्यक्तिलाई हराउन आएको थिएन। हामीलाई जनताले जिताउने हो, जनताको मन जितेर अगाडि बढ्ने हो। तर आज जनताले मेरो मन, मैले जनताको मन जित्न सफल भएको छ। त्यसो हुनाले आम यहाँको वडावासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू विश्वास हुनुहोस्। यो 5 वर्षभित्रमा केही न केही नमुना देखाएर हामी चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूको जुन मूल्य, तपाईँहरूको जुन दिएको मत छ, तपाईँको जुन त्यो अमूल्य मत छ, त्यो अमूल्य मतले खेर जानेवाला छैन। त्यो ऋणीको रूपमा 5 वर्षभित्रमा तपाईँहरूको बिचमा काम गर्ने र तपाईँले चाहेको जस्तो वडा बनाउने भन्ने सन्दर्भमा म अगाडि बढ्ने छु र तपाईँहरू पनि मेरो साथसाथमा अगाडि बढ्नुपर्छ र तपाईँहरू हाम्रो निरन्तर यो सम्बन्ध कायम भएर अगाडि बढ्छौँ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हवस् त news99np.com विकास, समृद्धि, उन्नति र नयाँ किसिमको सिद्धान्त, योजना, एजेन्डाले विकासका क्रान्तिधार र अबको नयाँ नयाँ जेनेरेसनका लागि नयाँ विकासका आमूल परिवर्तन गर्ने सोच विचारका साथ आफ्नो धारणा news99np.com राखिदिनु भएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद। तपाईँले पनि यहाँसम्म आएर जुन हाम्रो वडाको, मेरो वडाको जुन वास्तविक कुरालाई उजागर गर्ने अथवा जनता सामु ल्याउने एउटा वातावरण सिर्जना गर्नुभयो। तपाईँको न्युज 99लाई म धेरै धेरै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हवस् त, thank you sir.